हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि हजुरहरू मेरो अर्को भ्लगमा। आज चाहिँ लक्ष्मी पूजाको दिन है। म यहाँनिर सपिङमा आएको छु। वाउ, नेपाली बजार लन्डनको। यस्तो झिलिमिली तिहार आएको छ है साथीहरू। आज चाहिँ लक्ष्मी पूजाको दिन फेरि पनि भने यहाँबाट चाहिँ इन्ट्री गर्ने ठाउँ।
उयो एउटा ल्याउनु त उयो उतापट्टिको सानो
बास्केट कुन चाहिँ ल्याउनु? सानो चाहिँ? ल बास्केट चाहिँ यहाँबाट बोकेर लानुपर्ने रहेछ। ल नानी त बोक त।
खै यता राखेर छ अहिले।
बाहिर।
त्यही हुन्छ।
ल अब हामी भित्र छिर्छौँ। एकदमै राम्रो मन पऱ्यो है बाहिरको यस चाहिँ। यो चाहिँ हाम्रो नेपाली बजार अरे। ल ल है साथीहरू, अहिले चाहिँ म नेपाली बजारमा लक्ष्मी पूजाको सपिङ गर्न आएको छु। एकदमै रमाइलो देखिएको छ। यी सबै पुरै एकदम धेरै भिडहरू भएको छ। यी पुरै यहाँ सामानहरू आमामामा यस्तो छ है। माथि माथि पनि यसरी नेपाल पुगेकै याद आइरहेको छ मलाई चाहिँ, तर म अहिले लन्डनमा छु। ल लक्ष्मी पुज्नका लागि चाहिँ हामी केटीहरू रेडी भइसक्यो, साडी लगाएर चडक्क परेर है। कान्छी, यहाँ अर्को जेठी, यहाँ अर्को जेठी, अर्को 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 उता रेडी छ। अब हामी लक्ष्मी पुज्ने यता। लक्ष्मी पुज्ने बेला भएको छ अहिले चाहिँ। हाम्रो यहाँ लक्ष्मीजी यता हुनुहुन्छ, अर्को लक्ष्मी यता हुनुहुन्छ।
सबैले पालो पालो गरेर।
ल लक्ष्मी पुजौँ त।
झन् अति कति छ यहाँ people? How many people?
Count गर्नु रे। पिपल कतिजना?
काउन्ट।
ए ल मेरो टर्न सक्यो, आइज त।
हाम्रो त एउटा लक्ष्मी नि राखेको छैन, आउँछ कि फेरि फेरि वर्षभरि।
नेपालीबाट
हामी लक्ष्मी पुज्नका लागि सबैजना यहाँ भेला भएको छौँ। अब
वर्षभरि आइरहन्छ।
हामी एकदम साइलेन्ट भएर लक्ष्मी पुज्दैछौँ यहाँनिर। साइला गर्नु। अहिले फेरि साइला गएको माइली छोरीको टर्न आएको छ लक्ष्मीलाई पुज्ने। उतापट्टि रातो कुर्ता लाउने जेठी, यता माइली।
यहाँ लक्ष्मीलाई चाहिँ पुज्छ।
यता।
भयो तिन खेप।
अहिले फेरि साइली छोरीको टर्न आएको छ। देवमाया।
फेरि बाल्नु?
लक्ष्मीलाई झ्याम कि झ्याम्दैन।
यहाँ माथिबाट पो त्यस्तो।
ल जेठी छोरीलाई टिका लगाइदिएको छ छ्यामाले।
दुईटा।
यसलाई दुईटा, यो हो लक्ष्मी।
थोरै लगाइदिनु।
अब
तिन खेप त।
फेरि
माथि पनि हो, मन्दिरतिर पनि।
भयो।
यसै माथिबाट शिरबाट।
यता कान्छी टल्केर देखेको छैन। चाहिँ फेरि केटाहरूको टर्न आएको छ लक्ष्मी पुज्ने।
किन पोचमा लगाएको?
यहाँ अतिथले पुज्दैछ। यता चाहिँ घरको लक्ष्मीहरूलाई टिका लगाएर छ्यामाले लक्ष्मीहरूलाई यहाँ दर्बे।
बाहिर पो राख्दैन रहेछ त।
ए त्यो यता राख्नु न, यता बनाउनु। अहिले फोटो खिच्दा हामीलाई सेताउँछ। यता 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 यता।
ल भोलि टिम होटल गइन्छ। यहाँ चारजना लक्ष्मी, पाँचजना लक्ष्मी। भैलेनी खेल्नु जानु भनेर रेडी भएको। जोइले चाहिँ चकचक गरेर यहाँ मादल यस्तो बनाएको छ है। सबै यहीँ भैलेनी खेल्नु जाने मान्छेहरू यहाँ फुस्रै भइरहेछ है। मादल बिग्रेरै चट्टै चुटाएर कसरी चुटायो?
कसरी चुड्यो नि कसरी?
ल।
साथीहरू, लसी पूजा पुजिसकेर चाहिँ हामी चाहिँ यहाँ भैलेनी खेल्न हिँड्दै गरेको अवस्था छ। अँध्यारो न अँध्यारो हिँडेर जाँदैछौँ हामी। ल है साथीहरू, अहिले चाहिँ कान्छा घरमा आइपुगिसकेको छु भैलेनी खेल्नु। सो त यहाँ ड्राइभर छैन कोनी। ल यहाँ मेरो कान्छा काका घरमा अस्ट्रेलियाबाट चाहिँ म चाहिँ यहाँ लन्डनमा भैली खेलिनु आइपुगेँ भन्नु भएको छैन। म चाहिँ अस्तिदेखि नै यहीँ छु होइन, साथीहरूले देखिसक्नु भएको छ। बुइनीले कस्तो राम्रो रङ्गोली बनाएर अघि नै लसी पुजिसकेको अवस्था रहेछ। यहाँ घर यो पनि झरिसकेको छ। अब भित्र जान्छु है त म। आमामा। ल कान्छा नातिले ढोके है सबैजनालाई। लु सबै बिचमा गएर घुम्नुपर्छ नि त। हो, सबैलाई बिचमा गएर होइन होइन, बिचमा सबैलाई हो। ओइ, घरमा डल्ले कसको फल्छ भन्दा मेरो काकीको घरमा फल्छ है त साथीहरू। ए अनि ठक्कै सबै भैलेनी खेल्नु चाहिँ बेला भएको छ। ल है साथीहरू, हाम्रो काका घरमा चाहिँ भैलेनी नै आइसकेको छ। सुन्नुभयो होला नि, गाउँदै हुनुहुन्छ। अब म हजुरलाई त्यतातिर लगेर देखाउने छु है त। अहिले चाहिँ आशिष दिने बेला भएको छ साथीहरू। म हजुरहरूलाई उतापट्टि देखाउँदैछु।
घरमाई घरको
एक वर्ष पछाडि बिर्सेर खाएको छु मैले, निकै कता कता।